गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले विशेष पहाडमा गुणस्तरीय शिक्षा साथै स्वास्थ्य विषयलाई प्राथमिकता दिइरहेको छ। जीटीए अध्यक्ष अनित थापाले क्षेत्रका विभिन्न ठाउँहरूको साक्षात भ्रमण गरेर त्यहाँका आवश्यकताबारे जानकारी लिइरहेका छन्। उक्त विषयलाई केन्द्रित गर्दै जीटीए अध्यक्ष थापाले आफ्नो मन्तव्य यसरी व्यक्त गरेका छन्।
अब हेर्नुहोस्, हामी जिटिएले हाम्रो टप प्रायोरिटी नै हामीले एडुकेसन र हेल्थमा दिइरहेको छौँ अनि कनेक्टिभिटीलाई पनि काम गरिरहेको छु। म ठाउँ ठाउँमा गइरहेको छु, घुमिरहेको छु। एकदमै रिमोट एरियामा कनेक्टिभिटी एकदम विक पाइरहेको छु। तर जिटिएमा पनि जादुको छडी छैन, हामीले सबै कुरा गर्नु सक्छौँ, एकैचोटि भन्ने छैन। म गाउँ गाउँ बस्ती बस्ती भिजिट आफै पर्सनली गरेको कारण चाहिँ कुन गाउँमा चाहिँ एकदमै दुःख छ, कुन गाउँमा चाहिँ के को दुःख त्यो हेरेर त्यो अनुसार प्रायोरिटी बेसमा हामीले काम गर्दैछौँ।
विशेष स्वास्थ्यको क्षेत्रमा कुरा गरिहाल्नुभयो है, मिरिकलाई एउटा सब डिभिजन हस्पिटल बनाउने कुरा थियो नि, यो कहाँ पुग्यो सर?
मिरिकको सब डिभिजन हस्पिटलको कुरा एउटा गभर्मेन्टबाट नोटिफिकेसन निस्किसक्यो, सायद यो फाइनल स्टेजमा छ। अब
अन्य ठाउँमा के छ स्वास्थ्यको?
स्वास्थ्यको विषयमा हामीले काम गरिरहेको छौँ, सुधार गर्ने कोसिस गरिरहेको छौँ। तपाईँहरूलाई थाहै छ, हामी पनि फुल एडमिनिस्ट्रेसन लिएको 2 वर्ष मात्रै भयो। 2 वर्षमा 8-9 महिना त हामीले धेरै कुरा झेल्नु पऱ्यो। त्यसको बादमा इलेक्सन आयो, कोड अफ कन्डक्ट लाग्यो। हामीले क्लियर टाइम भनेको 1 वर्ष जस्तो मात्रै एडमिनिस्ट्रेसनमा काम गरेर एडमिनिस्ट्रेसन एकै वर्षमा सबै कुरो हामीले पार लाउन सक्दैनौँ र बिस्तारै बिस्तारै हामी राम्रो गर्ने कोसिस गरिरहेको छौँ।
राज्य।
अब हेर्नुहोस्, हाम्रो मेन इन्कम सोर्स चाहिँ मान्छेहरूको अहिले टुरिज्ममा बेस गरेको छ र यही चिजलाई हेरेर कमानको दिनदिनै हाम्रो टी बिजनेसको ग्रोवरहरूले भनाइअनुसार टी बिजनेस खस्किँदै जान्छ, मालिकहरूको भनाइअनुसार खस्किँदै जान्छ भनेपछि गभर्मेन्टको एउटा सोचमाथि हामी रेस्पेक्ट गर्नुपर्छ र त्यो टी गार्डन बेसमा पनि एउटा टुरिज्मपट्टि 15% हामीलाई अहिले टुरिज्मपट्टि इन्भल्भ गराइदियो भने पनि हाम्रो बेकारी दाजुभाइहरूले धेरै काम पाउँछ र हाम्रो मान्छेहरूले पनि टुरिज्ममा आफ्नो घरबाट पनि होमस्टे चलाउन सक्छ र धेरै इन्कममा हामीलाई हेल्प गरेर जान्छ।
ग्रामीण पर्यटनलाई विकास गर्नको लागि कस्तो किसिमको योजना तयार पार्नु भएको
हेर्नुहोस्, ग्रामीण पर्यटनलाई विकास गर्नु हो भने हामीलाई अलरेडी भगवान्ले नै दिइरहेको छ सबै कुरो। तपाईँहरूले हेर्नु, यहीँबाट यही हेर्नु मात्रै मान्छे आउँछ। यसमा हामीले विकास गरिरहनुपर्छ। मैले देख्दिनँ, नेचुरल चिजलाई बचाएर राख्नुपर्छ, प्रिजर्भेसन गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो जुन भगवान्ले दिएको नेचुरल त्यसलाई प्रिजर्भेसन गर्नुपर्छ।
यसमा चाहिँ जिटिएले कस्तो रोल गरिरहेको छ?
विकास गर्छु विकास गर्छु भनेर भएको नेचुरल चिजलाई जताभावी भत्काएर हुँदैन। अब दार्जिलिङ हेर्नुहोस् न, आज दार्जिलिङ मान्छेले सोचेर आउँछ, दार्जिलिङ सोचेर आउँदा दार्जिलिङको जुन एउटा भिडभाड छ, दार्जिलिङ एउटा चोक जस्तो भइसकेको छ। जुन उहाँले नेचुरल दार्जिलिङ हेर्न नपाएर अहिले मान्छेहरू कमान बस्तीतिर टुरिज्म अहिले होमस्टेहरू डाइभर्ट भएको कारणले नौका पुग्दैन। ठिकै हो, हामीले अस्ति भर्खर पनि 36 लाख रुपियाँ नयाँ बोटको लागि अप्रुभ गरेको छौँ। नयाँ बोटहरू फेरि आउँदैछ।
छ? कहिले चाहिँ?
जब बोट आउँछ अप्रुभ, एउटा गभर्मेन्टको सिस्टम हुन्छ, नियम हुन्छ। हामीले दोकानमा गएर किनेर ल्याउनु सक्दैनौँ। गभर्मेन्ट भनेको त एउटा कागजपत्रमा सब हुन्छ। त्यसको टेन्डर अप्रुभ भएको छ, अब फेरि नयाँ बोटहरू आउँछ।
होइन,
हेर्नुहोस्, पार्टी विस्तार गर्नुको लागि हाम्रो जुन क्याडरहरू छ, अर्गनाइजेसन गरिरहेको छ ठाउँ ठाउँमा। अब इलेक्सन पश्चात पनि सबै लागिरहेको छ। त्यो दसैँ र दिवाली सबै फेस्टिभल मुडमा हुन्छ र फेस्टिभल मुडमा आएपछि मान्छेहरू आफ्नो फेस्टिभ आफ्नो परिवारपट्टि लाग्छ र फेस्टिभ सकियो, अब बिस्तारै बिस्तारै हामी फेरि अर्गनाइजेसनपट्टि लाग्छौँ। मिरिक पनि म आएर धेरै दिन बस्नु छ, मिरिकमा काम गर्नु छ मैले।
विशेष अच्छा, मिरिकको धेरैवटा
हेर्नुहोस्, तपाईँहरूले मिरिक एकपल्ट आफू पनि सर्वे गर्नुहोस्, कुन कुन ठाउँमा बाटो थिएन र कुन कुन ठाउँमा अहिले बाटो पुगेको छ। मिरिकमा धेरै ठाउँमा बाटो पुऱ्याइसक्यौँ हामीले। मिरिकको बजारमा हेर्नुहोस्, जुन म्युनिसिपालिटीले काम गरिरहेको छ, त्यही मैले त्यही भनेको, नगरपालिका क्षेत्र हो, जिटिए हो, सबै हामी बङ्गाल सरकारकै अन्डरमा पर्ने चिजहरू हो।
नगरपालिकाको क्षेत्रमा त छ बाटो, र पनि ग्राम पञ्चायत क्षेत्रमा छ।
अहिले ग्राम पञ्चायतमा पनि हेर्नुहोस्, यही तपाईँहरूले अहिले हेर्नुहोस्, 12 करोडको काम हामीले अहिले गरेँ, 21 करोडको काम अप्रुभ भएर टेन्डर भएर अर्को काम सौरेनीमा कनेक्टिभिटी बनिँदैछ। धेरै काम भइरहेको छ। मर्मा रोड हेर्नुहोस् तपाईँहरूले, जुन जुन विगतमा नभएको कामहरू हामीले काम गरेर त्यो गर्दै देखाउँ। तर हाम्रोमा मैले भने तपाईँहरूको हाम्रोमा जादुको छडी छैन र एकैचोटि सबै कुरो हुँदैन।
अच्छा, यो भोलिन्टियर यो
अब हेर्नुहोस्, भोलिन्टियर प्राथमिक संगठनमा हामीले एउटा नोटिफिकेसन निकालिदिएको छौँ, भेरिफिकेसन हुन्छ, कतिजना भोलिन्टियर हाम्रो प्राइमेरी स्कुलमा छ, त्यो भेरिफिकेसन भइसकेपछि हामी गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई एडुकेसन डिपार्टमेन्टलाई पठाउँछौँ।
आज तपाईँले आज
अनि तपाईँलाई भन्नु हो भने तपाईँले सोद्धाखेरि अलिक गलत गर्नुभयो, त्यो गोपालधारा हाई स्कुल होइन, त्यो गोपालधारा एमएसके स्कुल हो। एमएसकेको बिल्डिङ पनि त्यो होइन, मैले बुझ्दाखेरि एमएसको तर थियो, उहाँको बिल्डिङ एकदमै खतम भएर चाहिँ त्यहाँ ल्याएको र त्यसको पनि जीर्नै अवस्था छ होइन। गोपालधारा यत्रो भ्यालीमा त्यो एउटा एमएसके स्कुलको बेसमा छ, त्यो स्कुल बिल्डिङ म छिटै बनाइदिन्छु।
पछि मात्रै एमएसके भएको, पहिला त हाई स्कुलै थियो।
हाई अन्त।
यो स्कुल तपाईँलाई भन्दैछु, यो डिजिएचएससीको टाइममा एडहक स्कुल थियो, डिजिएचएससीमा एडहक स्कुल थियो।
होइन, पहिला हाई स्कुलै थियो।
त्यहाँदेखि जिटिएले त्यसलाई लियो। त्यो recognise Government of West Bengal recognise school थिएन, त्यो टेम्पोररी बेस स्कुल थियो। अहिले त्यो टिचरहरू पर्मानेन्ट भएर त्यो स्कुल उडेर गएको। हेर्नुहोस्, एउटा कुरो मान्छेले आफ्नो आफ्नो सोचले जे पनि भन्नु पाउँछ, फ्रिडम अफ स्पिच छ। आफ्नो काम आफूले ठिक गर्दै गर्नुपर्छ। मान्छेको स्पिचलाई मैले पनि रोक्नु हुँदैन, उनीहरूको सोचलाई मैले केही भन्नु मिल्दैन पनि, मेरो राइट्स पनि छैन। उहाँहरूको सोचमाथि अब उहाँहरूको जो जसले आफ्नो सोच राख्नु पाउँछ, र मैले काम गर्ने मान्छेले काम ठिक गर्दै हिँड्नुपर्छ। Thank you.